तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्माको साथमा र आज एउटा महत्त्वपूर्ण विषयलाई उठाउँदैछु मित्र। त्यो महत्त्वपूर्ण विषय के हो त भन्दा विशेष त तपाईको मोबाइलको स्क्रिन अनि मोबाइलको स्क्रिनमा राखिएको फोटोले पनि तपाईको जीवनमा आमूल परिवर्तन गर्न सक्छ। विविध समस्याहरू आए जीवनमा जति गर्दा पनि भएन भने दृश्यले काम गर्छ मित्र। त्यसैले पनि दृश्य सही र सकारात्मक बनाउनुपर्छ। हामीले मोबाइलको स्क्रिनमा केही फोटाहरू राखेर पनि जीवनलाई बदल्न सक्छौँ, कामहरू बनाउन सक्छौँ, जीवनलाई परिवर्तन गर्न सक्छौँ मित्र। अब यो कसरी होला, सम्भव नभएको अति हावादारी कुरा जस्तो पनि लाग्छ, बकमफुसी कुरा जस्तो पनि लाग्छ, तर यथार्थ सत्य त्यही हो। रङले काम गर्छ, दृश्यले काम गर्छ मित्र। हनुमानको तस्बिर देख्ने बित्तिकै तपाईलाई आँट, हिम्मत र पराक्रम बढेको जस्तो महसुस हुन्छ। लक्ष्मीको तस्बिर देख्ने बित्तिकै तपाईलाई धनको याद आउँछ भने सरस्वतीको तस्बिर देख्ने बित्तिकै पढ्नुपर्छ भन्ने महसुस गराउँछ। बुझ्नु होला, यो किन भयो त भन्दा विशेष त त्यो दृश्यले काम गर्यो मित्र। दृश्यले काम गर्छ। कतै झगडा भइरहेको दृश्य देख्नुभयो भने तपाईँको मनै खिन्न हुन्छ। कसैले कसैलाई गाली गरिरहेको दृश्य तपाईँले देख्नुभयो भने, अम्लो ठड्याई ठलाई गाली गरिरहेको तपाईँले देख्नुभयो तर आवाज सुन्नुभएको छैन भने पनि कसैले कसैलाई गाली गरिरहेको छ, तपाईँलाई नराम्रो नमज्जा फिल हुन्छ। त्यो किन हुन्छ त भन्दा दृश्यले काम गर्छ मित्र। व्रत बसिरहँदा रातै रातो लुगा लगाएको मानिसहरू देख्दा कतिपय मानिसहरू बेहोस हुन्छन्, मुर्छा पर्छन्, किनभने त्यो रातो रङले काम गर्यो मित्र। हरियाली रमाइलो वातावरण तपाईँ जानुभयो, वन जङ्गल देख्नुभयो भने आँखै शीतल भएको महसुस हुन्छ, आनन्द लाग्छ, गदगद हुन्छ मन। किन भन्दा यो दृश्यले काम गर्यो मित्र। यो किन हुन्छ त यस्तो भन्दा दृश्यले काम गर्छ। हो, अब यो दृश्यले काम गर्ने हो, मेन्टालिटीको विकास गर्ने हो, सकारात्मक सोचको विकास गर्ने हो मित्र। सकारात्मक सोचको विकासका लागि हामीले केही तस्बिरहरू राख्न सक्छौँ मोबाइलमा। तपाईँको काम बनिरहेको छैन, समस्या आइरहेको छ, रोगले सताइरहेको छ भने विशेष त माइन्ड टेक्नोलोजीको कुरा हो यो। तपाईँ मोबाइलमा केही तस्बिरहरू राख्नुहोस् जुन तस्बिरको कारणबाट तपाईँका समस्याहरू समाधान हुनेतर्फ लाग्नेछन्। मोबाइलमा यस्तो तस्बिर राख्नुहोस्, काम बन्नेछ। कसरी बन्छ त काम? किनभने यो दिमागको खेल, सम्पूर्ण कुरा माइन्ड टेक्नोलोजी। त्यसैले पनि मैले बताउन खोजेको कुरा आज महत्त्वपूर्ण छ, विज्ञानले प्रमाणित गरेको विषय हो यो। तपाईँ अङ्ग्रेजी बोल्न सिक्न चाहनुहुन्छ, अङ्ग्रेज जस्तो देखिन चाहनुहुन्छ, सबैभन्दा पहिला के गर्नु, तपाईँ केही सिक्न चाहनुहुन्छ भने तपाईँले अङ्ग्रेजले कस्तो लुगा लगाउँछ त्यो लुगाको विकास गर्नुहोस्, त्यस्तै बन्ने प्रयत्न गर्नुहोस्। के खान्छ त्यस्तै खाने प्रयत्न गर्नुहोस्। यसरी पूर्वाधारहरू पूर्ण रूपमा तयार गर्नुभयो भने अब भाषा मात्र सिक्न बाँकी रह्यो, भाषा तुरुन्त सिक्न सक्नुहुन्छ, बुझ्नु होला है। यसरी यो पूर्वाधार तयार गर्नुपर्छ। हामीले पनि आफ्नो काम बनाउनका लागि, भाग्य बदल्नका लागि पूर्वाधार तयार गर्ने हो। मोबाइलमा यस्ता तस्बिर राख्नुहोस्, अवश्य पनि काम बन्नेछ। कस्ता कस्ता तस्बिर राख्ने त म बताउँछु है। दृश्यले काम गर्छ मैले भनिहालेँ, बन्न लाग्छ काम, बिग्रिन्छ अन्त्यमा गएर। यस्तो अवस्था हो भने अब म तपाईँलाई बताउँछु यो दिमाग कस्तो प्रकृतिको हो भने त्योभन्दा अगाडि मैले भन्नुपर्ने कुरा, दिमाग कस्तो प्रकृतिको हुन्छ भने इनारमा खिएको ठाउँ तपाईँले धेरै पटक देख्नुहुन्छ, डोरी राखेर तान्दा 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 इनारबाट बाल्टी तान्दा तान्दा त्यहाँ खिया लागिसकेको हुन्छ, अथवा भनौँ त्यहाँ खिएको हुन्छ। त्यो खियो किन त भन्दाखेरि त्यहाँ एकै ठाउँमा डोरी राखेर तानियो। हाम्रो दिमाग पनि यसरी खिएको छ, एउटै विचार, नकारात्मक विचार हान्दा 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 गर्दाखेरि तपाईँको दिमागै नपारेर त्यहाँ डोब बसिसक्यो हो। यस्तै अब सकारात्मक कुराको डोब बसाउनुहोस्, जीवनै सकारात्मक हुन्छ। म कमेन्ट हेर्छु कहिलेकाहीँ, हो त्यही इनारमा डोरी राखेर खियाको जस्तो नकारात्मक सोचका कमेन्टहरू आइरहेका हुन्छन्। यो सोचको कुरा हो मित्र। त्यसैले पनि दृश्यले पनि सकारात्मक ऊर्जा दिन्छ। म दृश्य कुरा छु। साथी बनाउन चाहनुहुन्छ, एक्लोपनको महसुस भइरहेको छ जीवनमा, साथी चाहियो तपाईँलाई, यस्तो अवस्था हो, एक्लोपनको महसुस छ, यो भिडभाडयुक्त सहरमा एक्लो भएको महसुस गर्नुहुन्छ, साथी चाहियो। तपाईँले कस्ता तस्बिर राख्नुहोस् भन्दाखेरि चमेलीको फुलको तस्बिर राख्नुहोस् मोबाइलको स्क्रिनमा, जस्मिन भनिन्छ जसलाई, जस्मिनको राख्नुहोस्। अनि उदाउँदै गरेको सूर्यको तस्बिर राख्नुहोस्, राइजिङ सन, यो तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। हात मिलाएको फोटो तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ, तस्बिर कसैले हात मिलाइरहेको छ, फ्रेन्डसिप गरिरहेको फोटो। सेतो फुलको फोटो तपाईँले राख्न सक्नुहुन्छ, दुईजना गला मिलेको फोटो तपाईँले राख्न सक्नुहुन्छ। यो साथी बनाउनका लागि, साथी बनाउन चाहने व्यक्तिले यस्तो तस्बिर राख्नुहोस्, हेर्नुहोला यसले काम गर्छ। 3 महिनामै तपाईँको काम बनिसक्छ।
पैसाको अभाव छ, पैसाको तङ्गी छ, ऋण धेरै छ, तिर्न सकिरहनु भएको छैन, अब के गर्ने त? सकारात्मक सोचका लागि मा लक्ष्मीको तस्बिर राख्नुहोस्, कुबेरको तस्बिर राख्नुहोस्, निलो फुल राख्नुहोस् अथवा झरनाको फोटो राख्नुहोस्, तर समुद्रको नराख्नुहोस्। समुद्र भनेको चाहिँ अझ बगाएर लान्छ मित्र, चञ्चलताको कारक हो, अझ टिक्दैन तपाईँसँग सम्पत्ति, बुझ्नु होला है। कमलको फुलको तपाईँले राख्न सक्नुहुन्छ, लक्ष्मीको कारक। यो लक्ष्मीका कारक चिजहरू हामीले राख्न सक्यौँ। यदि पैसाको अभाव छ, पैसा चाहनुहुन्छ, पैसा सह बसिरहेको छैन, ऋण तिर्न सक्नु भएको छैन भने मोबाइलको स्क्रिनमा यस्तो राख्नुहोस् भने समाजमा प्रतिष्ठा चाहनुहुन्छ, यश चाहनुहुन्छ, समाजमा इज्जत चाहनुहुन्छ, नाम चाहनुहुन्छ, राजमुकुटको तस्बिर राख्नुहोस्, राज सिंहासनको तस्बिर राख्नुहोस्, कुनै पनि आफ्नो आइडल व्यक्ति छ, आइडल व्यक्तिको फोटो राख्नुहोस्, राजदरबारको फोटो राख्नुहोस्। यस्ता फोटोहरू तपाईँले राख्नुपर्छ। यदि तपाईँ समाजमा प्रतिष्ठा, शान, यश चाहनुहुन्छ भने यस्तो गर्नुहोस् भने, यदि अल्छी बढी लाग्छ तपाईँलाई, अल्छीपनले साह्रै सतायो भने अब तपाईँले कस्तो फोटो राख्ने त? 7 घोडाको तस्बिर राख्नु, जुन घोडाहरू दौडिन लागेका छन्, अत्याधिक दौडिन लागेका छन् समुद्र छेउमा, यस्तो तस्बिर पाइन्छ। 7 घोडाको तस्बिर तपाईँले राख्नुहोस्, अझ सेतो 7वटा घोडा होस्, यस्तो राख्नुहोस् भने विवाहमा ढिला भइरहेको छ, प्रेम सम्बन्धमा बाधा आइरहेको छ, विवाद भइरहेको छ, हो यस्तो अवस्था हो कि विवाहमा बाधा भइरहेको छ अथवा प्रेम सम्बन्धमा अत्याधिक धेरै विवाद आइरहेको छ भने तपाईँले राधा कृष्णको तस्बिर राख्नुहोस्, यसले काम गर्छ मित्र। राधा र कृष्णको जोडी भएको तस्बिर राख्नुहोस्, मोबाइलको स्क्रिनमा जोडी चरा राख्नुहोस्, कुनै पनि प्रकृतिको जोडी चरा। यसै गरी कुनै एउटा जोडीको फोटो राख्नुहोस्, कपालको फोटो राख्नुहोस् अथवा गुलाबको फुलको जोडी राख्नुहोस्, गुलाबको फुल गुलाबी रङको राख्न सक्नुहुन्छ, पहेँलो जोडी फुल राख्न सक्नुहुन्छ। यी चिजहरू राख्नु र विवाहमा बाधा आइरहेको छ अथवा प्रेममा समस्या आइरहेको छ भने यी तस्बिरहरू तपाईँले राख्न सक्नुहुन्छ। आजको सन्दर्भ यो तस्बिर राख्नुहोस् मोबाइलमा, काम बन्नेछ है त। मोबाइलमा कस्तो तस्बिर राख्ने जसले तपाईँको काम बनाउँछ त, सन्दर्भ यही जोडिरहेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अब यसै गरी तपाईँको सन्तान भएन, सन्तान प्राप्ति चाहनुहुन्छ भने बाल गोपालको तस्बिर राख्नुहोस् मोबाइलको स्क्रिनमा, अनारको तस्बिर राख्नुहोस्, त्यो अनारहरू अलिकति काटेको र अनारका दानाहरू अलिकति चुहिरहेका यस्तो चाहिँ राख्नुहोस् है। दुईवटा हात्ती राख्नुहोस् तपाईँले, दुईवटा हात्ती सुँड माथि फर्काएका सेता हात्तीहरू, त्यस्तो फोटो तपाईँले राख्न सक्नुहुन्छ। सन्तान भइरहेको छैन भने सुन्दर बालकको तस्बिर राख्न सक्नुहुन्छ, बुझ्नु होला है। यसले सकारात्मक ऊर्जाको विकास गर्छ जसले काम बनाउँछ। आत्मबल पटक्कै छैन, एकदम भगभगाउनुहुन्छ तपाईँ, अनि विशेष त डिसिजन लिन तपाईँलाई गाह्रो हुन्छ भने सुँगाको तस्बिर राख्नुहोस्, जोडी सुँगाको तस्बिर राख्नुहोस्, यसले काम गर्नेछ मित्र। विवाहित हुनुहुन्छ तर सधैँ झगडा भइरहन्छ, विवाहित हुनुहुन्छ तर झगडा सधैँ भइरहन्छ, दम्पतिबीच झगडा छ भने रातो रङको मैनबत्ती बलिरहेको तपाईँले राख्न सक्नुहुन्छ, त्यो पनि जोडी मैनबत्तीको फोटो। रातो जोडी फुल, कुनै पनि प्रकृतिको रातो जोडी फुल राख्नुहोस्, सूर्यमुखीको जोडी फुल राख्न सक्नुहुन्छ, तपाईँले जोडी जोडी राख्नुपर्ने हुन्छ। यसै गरी मुटु, जोडी मुटु हुन्छ, मुटुको फोटो तपाईँले राख्न सक्नुहुन्छ, तर त्यो जोडीमा हुनु पर्यो मित्र। यसै गरी यात्रामा जाने इच्छा छ तर पुरा भइरहेको छैन, कुनै तपाईँ घुम्न जाने सोच बनाइरहनु भएको, यात्रामा जाने सोच बनाइरहनु भएको तर पुरा भएको छैन। अब यस्तो अवस्थामा विशेष त पृथ्वीको तस्बिर राख्नुहोस् मोबाइलमा, पूर्ण रूपमा पृथ्वीको तस्बिर हुन्छ नि, ग्लोब, त्यो राख्नुहोस्, अथवा तपाईँ जुन ठाउँमा जाने इच्छा गरिरहनु भएको हो त्यो ठाउँको तस्बिर राख्नुहोस्। अब कसरी काम गर्छ त राखेर हेर्नुहोस्, यो सकारात्मक ऊर्जाको विकास गर्छ। तपाईँभित्र एउटा इच्छा छ अनि तस्बिर त्यसैको राख्नु भएको छ, यसले कनेक्सन गराउँछ मित्र। माइन्ड टेक्नोलोजीको कुरा हो यो, बुझ्नुहोस्। अब यसै गरी रिस बढी उठ्छ भने तपाईँलाई अत्याधिक धेरै रिस उठ्छ, क्रोध उठ्छ, अनि तपाईँ यसलाई शान्त पार्न चाहनुहुन्छ, सकिरहनु भएको छैन भने चाहिँ तपाईँले मोबाइलको स्क्रिनमा विशेष त हाँसिरहेको चेहरा, कसैको हाँसिरहेको चेहराको फोटो राख्नुहोस्, खरायोको तस्बिर राख्नुहोस्, अथवा यसै गरी मयुरको तस्बिर पनि तपाईँले राख्न सक्नुहुन्छ भने बच्चाको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। चञ्चल बच्चा, बच्चा हेर्ने बित्तिकै मान्छेलाई पनि आनन्द लाग्छ। यो रिस बढी उठ्छ भने तपाईँले यो उपाय गर्न सक्नुहुन्छ भने महत्त्वपूर्ण काम बनाउनु पर्नेछ। तपाईँको एक महिनापछि महत्त्वपूर्ण काम छ, त्यो काम एनी how तपाईँले बनाउनु पर्नेछ। यस्तो अवस्था हो भने आजैबाट चेसको तस्बिर राख्नुहोस्, चेस खेलिरहेको हुन्छ नि, चेसको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ भने हात मिलाइरहेको तस्बिर, दुई व्यक्तिबीच हात मिलाइरहेको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि प्रकृतिको समस्या छ, स्वास्थ्य राम्रो होस् भन्ने चाहना तपाईँको हो भने धनवन्तरी देवको तस्बिर राख्नुहोस्, बुझ्नु होला, धनवन्तरी देवको तस्बिर राख्नुहोस्, बकुल्लाको तस्बिर राख्नुहोस्। यसै गरी कछुवा वा हरियालीको तस्बिर राख्नुहोस्, कछुवाको राख्नुहोस् अथवा हरियालीको तस्बिर राख्नुहोस्। जुन वास्तु बेम्बो भनिन्छ, वास्तु बेम्बोको तपाईँ फोटो राख्न सक्नुहुन्छ।
यी कुराहरूमा विचार गर्नुहोस् मित्र। आज मैले महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई उठाएको छु। यो के त भन्दाखेरि यदि तपाईँले मोबाइलको स्क्रिनमा केही तस्बिरहरू राख्नुभयो भने त्यो दृश्यले काम गर्छ, सकारात्मक सोचको विकास गर्छ। यो माइन्ड टेक्नोलोजीको कुरा आज मैले गरेको छु। तपाईँ प्रयोग गरेर हेर्नुहोस् मित्र, पूर्ण रूपमा विश्वास होस् तपाईँसँग, प्रयोग गर्न हेर्नुहोस्, अवश्य पनि काम बन्नेछ। भाग्य बदल्नका लागि, काम बनाउनका लागि मोबाइलमा कस्ता तस्बिर राख्ने त? आजको सन्दर्भ यही थियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।